नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आदेशबाट बजेट ल्याउने तयारी नभएको बताउनु भएको छ। शुक्रबार संसद भवनमा प्रतिक्रिया दिँदै उहाँले प्रधानमन्त्रीले सदनको गतिरोध हटाउन निरन्तर पहल गरिरहेको भन्दै आदेशबाट बजेट ल्याउने तयारी नभएको बताउनु भएको हो। सहकारीको विषयमा उठेको समस्या समाधान गर्नका लागि कार्यदलले काम गरिरहेको र सहमति जुट्ने उहाँको भनाइ छ। उहाँले संसद चलिरहेको अवस्थामा आदेशबाट बजेट ल्याउने कुरा उचित नहुने बताउनुभयो।
बारम्बार हामीले संसदमा प्रतिपक्षलाई पनि बोल्न दिएका छौँ र यी समस्याको समाधान गर्नको लागि निरन्तर चाहिँ प्रयत्न भइरहेको छ।
अब के छ बजेट, अब कसरी जान्छ बजेट? सर्वाधिक चासोको विषय छ, के छ अध्यादेशबाट ल्याउने हो?
अब अहिले त सदन चलिरहेछ, अध्यादेशको कुरो त कहाँबाट आएर?
अब भोलि त, आज त 12 गते भइगयो, भोलि त 12 गते भइगयो, अब 15 गते जसरी पनि ल्याउनु पर्छ।
हो, एकदम।
तयारी के छ सरकारको त बताइदिनुहोस् बजेट।
सरकारले त आफ्नो नीति कार्यक्रम पनि प्रस्तुत गरिसक्यो। अब त्यसपछि यो समस्या जो आइरहेको छ, यो समस्याको समाधान गर्ने गरेर चाहिँ कार्यदल बनेको छ। त्यो कार्यदलले एउटा चाहिँ निचोड निकाल्दैछ। त्यसैका लागि आज चाहिँ सबै विषयवस्तुहरूलाई चाहिँ अलिक सकारात्मक ढङ्गले लैजाने गरेर हामी अगाडि बढिरहेछौँ।
यो सहकारीको विषयमा चाहिँ सहमति चाहिँ कहिले जुट्छ?
अब सहमति त कहिले जुट्छ भन्ने कुरा त जुटेपछि नै आउला, अहिले नै आइरहेको छैन। तर जुटाउनको लागि सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार प्रयत्न गरे।
त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले काङ्ग्रेसलाई संसदमा बोल्न नदिएको कुरा सही नभएको बताउनुभयो। उहाँले प्रतिपक्षले उठाएका मागलाई सम्बोधन गर्ने क्रममा कार्यदलमा छलफल हुँदाको सदनको अवरोध हटाउन काङ्ग्रेस तयार नभएको धारणा राख्नुभयो। काङ्ग्रेस निकासका लागि गम्भीर नभएको हो कि भन्ने आभास भएको उहाँको भनाइ छ।
फेरि फेरि सबैलाई पुर्याउनु भएको छ, बोलिरहनु भएको छ, हप्काउनु भएको छ, धप्काउनु भएको छ, सबै थोक गरिरहनु भएको छ, आरोपित गर्नुभएको छ, तर हामीले पो बोल्न पाएका छैनौँ। त्यसकारण हामी छिटोभन्दा छिटो यो हाउस खुलोस्, त्यसपछि सबै मान्यज्यूहरूले संसद मार्फत सिँगा देशका विषयहरू नीति तथा कार्यक्रममा हामीले बहस गर्न पाएनौँ। धेरै समस्याहरू छन्, राष्ट्रिय सरोकारका विषयहरू छन्, कानुन निर्माणका पाटोहरू छन्, यो सबै बाटोहरू खुलोस् भन्ने पक्षमा हामी छौँ। सम्मान्य सभामुख महोदयमाथि जसरी उहाँहरूले एक प्रकारले चाहिँ धारे हात लगाइरहनु भएको छ, सभामुखको अगाडि बसेर ओइल घेराउको क्रममा सभामुखतर्फ औँडो तेर्स्याएर तानाशाह मुर्दाबादको जस्ता नारा पनि लगाइरहनु भएको छ। यो असाध्यै अशिष्ट अशोभनीय तरिकाहरू हुन्। नेपाली काङ्ग्रेसले यो शैलीलाई बदल्नुपर्छ र हाउस छिटोभन्दा छिटो अवरोध खुलाएर सहजतातर्फ लाने कुरा उसको पनि दायित्व हो। त्यो हामी आग्रह गर्न चाहन्छौँ। सहज परिस्थितिको माग हामी सबै सांसदले बोल्न पाउने अधिकारको सुनिश्चितता, त्यसमा अवरोध नगरियोस् प्रमुख प्रतिपक्षको तर्फबाट भन्ने कुरा म राख्न चाहन्छु।
सत्ता पक्ष पनि पीडित हुन्छन् है।
स्वाभाविक हो, हाम्रा धेरै कुराहरू छन्। हामीले पनि जनताका मुद्दाहरू उठाउने फोरम संसद नै हो। संसद मार्फत नै हामीले हाम्रा सरकारलाई पनि विषय राख्नुपर्ने हुन्छ। हामी सांसद पनि हौँ। हामी सांसदले गर्न पर्ने धेरै काम, हाम्रा कामहरू संसदमा गतिरोध कायम भइरहँदाखेरि गर्न पाएका छैनौँ। हामीले सृजनात्मक ढङ्गबाट, रचनात्मक ढङ्गबाट राष्ट्रिय महत्त्वका जनसरकारका विषयहरूमा हामी छलफलमा जोडिन पाएका छैनौँ। त्यो त प्रमुख प्रतिपक्षको कारणले गर्दा हो। तथापि पनि प्रमुख प्रतिपक्षले उठाएका माग र मुद्दाका बारेमा सहमतिको नजिक पुग्नका लागि संसदीय छानबिन समिति बनाउने भनेर यति धेरै हामीले एक्सर्साइज गरेर यहाँसम्म आइपुग्दा पनि नेपाली काङ्ग्रेसले कम्ती अनि सरकारले गरेको यो प्रतिबद्धतालाई उसले विश्वास गर्न पर्थ्यो। टिओआरको लागि कार्यदल बनेको छ, वार्ता संवाद चलिरहेको छ भने कम्तीमा पनि हाउसमा यस प्रकारको अवरोधको निरन्तरता उसले रोक्न पर्थ्यो। यो कुरामा काङ्ग्रेस चुकेको छ भन्ने लाग्छ। किनभने संसदीय अभ्यासमा, संसदीय मूल्य मान्यता वा संसदीय हाम्रो चाहिँ प्रणालीमा प्रमुख प्रतिपक्षले उठाएको कुरा सरकारले नसुनेको होइन, सुनेर निकास दिनका लागि लाग्दै गर्दा उहाँहरूले भनेकै विषय टिओआर हुन सक्दैन होला, कार्यादेश हुन सक्दैन होला, त्यसमा छलफल चलिरहँदाखेरि कम्तीमा पनि विश्वास उहाँहरूले के गर्नु पर्थ्यो भने अब संसदीय छानबिन समिति बन्ने भयो, हाउसको गतिरोध चाहिँ अब हाम्रो तहबाट यो जुन प्रकारले जारी राखेका छौँ यसलाई अन्त्य गरौँ भन्ने ठाउँमा काङ्ग्रेस पुग्नु पर्थ्यो। तर काङ्ग्रेसले के गर्यो भने एकातर्फ वार्ता चलिरहेको छ, हाउसमा अवरोध गरिरहनु भएको छ र सडकमा पनि आन्दोलनको चाहिँ तपाईँको घोषणा गर्ने गरी पार्टी केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्नुभएको छ। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस कता कता यो निकासका लागि होइन, अवरोध खुलाउनका लागि होइन, कता कता फेरि सदनमा मात्रै मुठभेड होइन, सडकमा पनि एक प्रकारले अस्थिरता र मुठभेडतर्फ लानका लागि प्रयत्न पो गर्दै छैन भन्ने हामीलाई आशंका भएको छ।
अध्यादेश
सरकारले बजेट त ल्याउनु पर्छ, सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउनु पर्ने अवस्था निर्माण हुन्छ। त्यसो भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। हाउसको ठुलो दल हो नेपाली काङ्ग्रेस हो, देखिँदा ऊ सरकारमा छैन, तर हाउसको आँखाबाट हेर्दा ऊ प्रमुख सत्तापक्ष काङ्ग्रेस आफै हो। हाउसलाई यसरी बन्धकी राखेर हाउसले गर्ने संवैधानिक जिम्मेदारी समेत पुरा गर्न नदिने त्यो तरिकाबाट काङ्ग्रेस अगाडि बढ्यो भने त्यसभन्दा पछाडि संविधानले दिएको बाटो प्रयोग गरेर अगाडि बढ्न पर्ने सरकारलाई जे बाध्यता पर्छ त्यसको सम्पूर्ण जवाफदेहिता र जिम्मेदारी नेपाली काङ्ग्रेसले लिनुपर्छ।
यहाँको आशय चाहिँ यहाँको आशय।
हस्।
उहाँले जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक।